लामा's भ्लग है। So I hope you guys are doing well है। आज चाहिँ एउटा छोटो भ्लग मात्रै हो, मिनी भ्लग भनौँ न। मैले सुसी कोर्स सिकेर कम्प्लिट भइसक्यो, फेरि अहिले कुक सिकिरहेको हो क्या त्यही यता चाहिँ अब एउटा ठाउँमा, अनि नाम नलिउँ होइन। अनि यसो त्यहाँ जानु लागेको आज त्यही मिनी भ्लग, त्यहाँ गएर कुक अब आज के रेसिपी बन्छ होइन सबै देखाउने छु। तपाईँहरू पनि कसैलाई इन्ट्रेस्ट छ भने प्लिज, राम्रो सिकाउनुहुन्छ है, मजाको एकदम राम्रो प्राइसमा सिकाउनुहुन्छ। सो तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ है। भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सर्ट मिनी भ्लग हुन्छ है। जहिले अनि लेट हुन्छ क्या, म चाहिँ एकदम ढिलो हुन्छु जहिले पनि। एभ्री 1:45 नै भइसक्यो क्या, म त्यहाँ 2 बजे पुग्नुपर्छ है। अब यहाँबाट यस्तो टाढा छ कि होइन, अब लास्ट अब आज पनि गाली खाने भयो क्या। यस्तो जेमा पनि स्कुलदेखि कलेजदेखि सबैमा ढिलो के, लास्ट बेन्चर पऱ्यो नि त, त्यही भएर लागिरहेको बानी बच्चादेखिबाट है।
बडा हरामी हो।
अब लोकल गाडीमा त भाइब फेरि यस्तै त हुने होइन, पुरा गीत बजिरहेको छ। बट यो बस चाहिँ अलिकति लग्जरी टाइपकै रहेछ, पुरा लोकल भएको। सो सबै कुरा स्ट्रगल हो होइन, अब बस्नु छ एकैचोटि हुँदैन, बिस्तारै गर्नुपर्छ। यस्तो गर्मी भइरहेछ कि यस्तो गर्मी लास्टै हप्पैमा झ्याल पनि खोल्दैन जस्तो भइरहेको छ, झ्याल चाहिँ खोल्दो रहेछ त, लास्टै गर्मी क्या। हुँदैन हुन्छ नि, लाइक एउटा साधन बाइकै चाहिने। अब अहिलेको टिनेजरहरू केटाहरू होइन, पुरा बाइक साइक भयो भने हिरो हिरो सोच्ने आफूले आफूलाई होइन। त्यस्तो घमण्ड चाहिँ कहिले पनि भएन मलाई चाहिँ होइन, अहिले पनि मलाई त्यस्तो खासै केही पनि लाग्दैन कि है। आज पनि डेन्जर गाली खाने भयो सरको। टिनेजरहरू अब केटाहरू पुरा बाइक भयो भने चाहिँ हिरो आफूले आफूलाई सोच्ने होइन, पुरा हुन्छ नि त, केटी सेटी पटिन्छ, केटा भयो बाइक भयो भने केटी सेटी पटिन्छ भन्ने टाइपको कुराहरू के हाँस उठ्छ क्या मलाई। खै हामी साधन कुदाउँथ्यो र केटी पटिन्छ त हामीसँग, यत्तिकै जिस्केको है होइन। म जिउस मलाई त्यस्तो मतलब लाग्दैन क्या, त्यस्तो घमण्ड केही पनि छैन क्या है। जे छ त्यही हो क्या, रियल देखाउने हो क्या होइन। कसै कसैले फेक देखाइरहेको हुन्छ, भित्र उसको ब्याकग्राउन्ड कस्तो भइरहेको हुन्छ, बाहिर देखावटी चाहिँ पुरै पुरा हाइफाई बन्न खोज्ने होइन, पुरा एकदम स्ट्यान्डर्ड मेन्टेन गर्न खोज्ने टाइपको देखावटीहरू पनि धेरै देखिरहेको हुन्छ नि त। कति मैले तपाईँहरूले पनि देख्नुहुन्छ होला। जे छ त्यही हो क्या, जे छ होइन रियल देखाउने हो कि होइन, आफ्नो औकातभन्दा माथि जानु भएन क्या होइन। मलाई चाहिँ त्यो लाग्छ है। तपाईँहरूको ओपिनियन कस्तो छ यो पनि कमेन्ट गरिदिनु। पुरा भिडियो खिच्दा खिच्दा ब्लर आउँदो रहेछ क्या, अनि है ब्लर आउँदो रहेछ। त्यो त मैले अघि के भनिरहेको थिएँ अरे, जिउस अहिले हाम्रो देशमा चाहिँ बिस्तारै बिस्तारै परिवर्तनहरू चाहिँ धेरै राम्रै भइरहेछ क्या, पहिला पहिलाको हेरेर होइन। बाटोहरू राम्रो भइरहेछ ठुल्ठुलो होइन। अब धेरै कुराहरूमा अब बेरोजगारहरूलाई पनि बिस्तारै रोजगारहरू पाइरहेको छ होइन, नयाँ सरकार आएकोदेखिबाट। अब यो बसकै कुरा गरौँ न, 5-6 वर्ष अगाडि नै यस्तो बसै थिएन नि लोकल। अब अहिले यो बसै अब पुरा लोकल बस भए पनि पुरै होइन लग्जरी टाइपकै छ नि, मजाको होइन, सिटहरू पनि मजाको होइन, सफा एकदम, बस्न पनि एउटा कम्फर्टेबल फिल हुने टाइपको क्या। मेन भनेको त कम्फर्टेबल फिल हुनु पऱ्यो नि त होइन। अनि जे होस् खुसी लाग्छ। कहाँ पुग्ने हो? यस्तो क्या पुरा फ्रन्ट सिटमा बस्नु चाहिँ फेरि छुट्टै मजा आउँछ क्या, मलाई चाहिँ क्या रमाइलो लाग्छ यस्तो अगाडि त्यो लाइक टुरहरू जाँदा पनि होइन, लङ टुरहरू जाँदा पनि अगाडि बसेर टक मलाई चाहिँ क्या रमाइलो लाग्छ पुरा भ्यू हेर्दै जानलाई है। भर्खर फेरि होइन भ्लगिङ गरिरहेको हो क्या, तर जाम चाहिँ अब यस्तै हो यहाँ, जति के को जाम हो यस्तो ठट् ढिलो भइरहेको बेला। म चाहिँ भर्खरै आइपुगेँ यहाँ, ढिलो भइसक्यो, ढिलो भइसक्यो। यहाँबाट हो मेरो होटल ट्रेनिङ सेन्टर चाहिँ। Welcome to my vlog. Hi भनिदिउ न भ्लगमा अनि। ठ्याट हाई भन्न नि अप्ठ्यारो लाग्ने। र मेरो सर चाहिँ यही हो,
के बोले भाइ? अब के बोले?
उहाँ नै हुनुहुन्छ है, मलाई सिकाउनु भएको सुसी कुक है।
फाइनली यही हो म सिक्ने ठाउँ चाहिँ है। एप्रुन लगाएर रेडी हुनुपर्छ अब है। आज के अब के सिकाउँछ ल अब सरले, के रेसिपी बन्छ त आज, let's see है त गाइज। म चाहिँ रेडी भइसकेको छु यहाँ है, पुरै कुकको सेफको युनिफर्म लगाएर। सो भिडियो इन्जोय गर्नु होला है त तपाईँहरू, मजाले के के बनाइन्छ आज है, मजाले टक्क लगाएर हेरिदिनु होला अन्तिमसम्म।
एक चम्चा चिनी हाल पहिला।
चिनी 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 कता?
चोपे गोडे चोपे छ, काठको चम्चा।
एक चम्चा।
थोरै नुन हाल।
कति? 1 पिन्च भयो।
भयो। अब त्यही चम्चाको, अहिले हालेको चम्चाको 4 चम्चा मैदा हाल।
मैदा कता हो?
ऊ पहेँलो ढक्कन ऊ त्यो कुनाको छेउ।
यो के को मैदा हो अरे?
गहुँको मैदा।
यो चम्चाले चार चार। ओ।
अब त्यो बिर्को आधी बिर्को पानी हाल।
यसको
अनि त्यहाँ बेकिङ पाउडर छ, त्यही मैदा राखेकै ठ्याक्कै माथिबाट सानो रातो बिन्दु। हो, त्यही चम्चाको आधीको आधी चम्चा हाल, आधीको आधी। त्यो त्यहाँ सानो चम्चा छ होइन, एक चम्चा हाल। अब मजाले फेन्नु।
कसरी दिने? यसरी होइन?
एउटा पनि त्यसको दाना बस्नु भएन, सबै फिटाउनु।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो। ओ भाइ, ओ भाइ श्यामा। तपाईँहरूले नोटिस गरिसक्नुभयो होला के बनाउन लागेको भनेर, सायद कतिलाई थाहा भयो कि थाहा भएन होइन। लास्टमा म अहिले नै चाहिँ भन्दिनँ, लास्टमा ठ्याक्कै थाहा हुन्छ। अघिको त्यो माथिपट्टिको भाग चाहिँ अब ऊ भइसक्यो नि त, फेरि अनि अहिले चाहिँ त्यसलाई फेरि पल्टाएर गरिरहेको। पहिला यहीँ हालिदिनु, यसरी हालिदिएको
सिधा समाएर टक्क
कसरी भइसक्यो, हल्का थिकाउनु
घोल्दै टक्क घोल्ने। हो, भोरी होइन, आधी डाडु भोरी भयो भने त ठुलो हुन्छ। हो, स्वाट्ट लिएर आउनु।
सिधा होइन,
स्वाट्ट एकै ठाउँमा हालिराख्नु। माथिबाट खन्यौ नखन्यौ, खने एकै ठाउँमा खन्यौ खन्यौ खनाइराख सबै। ल तल थिचिनु घुमाउनु। हो, स्वाट्ट थिचेर ल बो बो बो, धेरै पातलो स्वाट्ट लगाएर ल
अब
बिचमा राख्नु।
मलाई देखेको छैन होला है सायद है, केही छैन, मेरो हात त देखिरहेको छ नि है। मैले बनाउला मैले। यो अब एकछिन
भयो, फर्काऊ अब स्वाट्ट स्वाट्ट नघुमाइकन स्वाट्ट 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 ल।
हो, म रिजल्ट देखाउँछु मैले बनाएको। सरले बनाएको त पर्फेक्ट भइहाल्छ, गुरु नै हो हाम्रो है। अब स्टुडेन्टको हेरौँ न कस्तो भएछ। खिच्ने
भयो, पाकिसक्यो। प्यान पनि बाँचेर
ए
अब अर्को हाल पर्दैन पर्दैन, अर्को हाल न अब।
यो बन्द गरिदिउँ हजुर। हजुर ओके, अब फेरि नेक्स्ट लास्ट वान बाँकी छ है।
प्यान पन्यो यहीँ राख, प्यान उतै राख, प्यान उहीँ लैजानु पऱ्यो।
I think this will be the last one होइन सर?
दुईवटा बन्छ होला,
अझै दुइटा बन्छ र।
बन्छ। एउटाले त धेरै बाक्लो हुँदैन। अब धेरै नथिच्ने है। ल भयो, फेरि फर्काउ।
यो चाहिँ हाम्रो सेकेन्ड लास्ट वान हुन्छ होला सायद, मेबी। त्यहाँ अलिकति अब लास्ट वान बाँकी छ एउटा थोरै, यो चाहिँ अब सेकेन्ड लास्ट वान हुन्छ होला सायद है।
सुसी खान्छ बनाएको उसले भ्लग।
Okay, this will be the this is the second last one है। अनि हामीसँग अब थोरै बाँकी छ, यो चाहिँ अब लास्ट हुन्छ है, त्यसपछि सक्यो। अनि लगभग 5 पिस हुने रहेछ आजको रेसिपी चाहिँ। अलराइट, अब के अरे, सो मैले अघि पनि भनेँ तपाईँहरूलाई, तपाईँहरू कोही इच्छा हुनुहुन्छ भने कुकिङ, वेटर, सुसी अनि बेकरी आइटम होइन, तपाईँ पिज्जाको मात्रै कोर्स लिनुहुन्छ कि सबै छ, एकदम राम्रो सिकाउनुहुन्छ। हाम्रो सर चाहिँ उहाँ नै हो, हाम्रो सागर सर हो, उहाँ चाहिँ एकदमै राम्रो सिकाउनुहुन्छ सबै, एकदम मजाले त्यो हुन्छ नि बुझाइदिने होइन। त्यो नबुझेको कुरा जति सोद्धा पनि त्यो इरिटेट मान्नु हुँदैन क्या, हुन्छ नि त कोही कोही त अब सर, अब कोही कोही मान्छेहरू त हुन्छ नि इरिटेट मान्छे, यसको दिमागमा कस्तो नघुसेको भन्ने टाइपको होइन, त्यस्तो हुनु उहाँले चाहिँ एकदम मजाले सिकाइदिनुहुन्छ। तपाईँहरू कोही इच्छा हुनुहुन्छ भने प्लिज डिएम गरिदिनु होला मलाई, अथवा यो चाहिँ ठ्याक्कै चाबेल, यो चाबेल चोककै यतापट्टि यो ओसिस होटल ट्रेनिङ सेन्टर भने जसले पनि भनिदिन्छ, त्यहाँ मजाले गर्नु। तपाईँहरूलाई त्यस्तो अरू ठाउँको जस्तो एक्सपेन्सिभ पनि छैन होइन, त्यस्तो विधि न एक्सपेन्सिभ छैन, नर्मल रेटमा राम्रो सिकाइदिन्छ है। मैले चाहिँ यही भन्न चाहन्छु, त्यही भएर पनि म चाहिँ यहाँ सिकेको हो है। सो यो चाहिँ हनी हो है, हनी यस
Honey, chocolate syrup
chocolate syrup हनीहरू मिसाएर खान सकिन्छ। सायद जस्तै अब रेस्टुरेन्टतिर गयो भने यो चाहिँ हामी सेपरेटली मगाउनुपर्छ कि यो कम्प्लिमेन्ट्री नै दिन्छ।
होइन, यो कम्प्लिमेन्ट्री नै दिन्छ यसरी।
ओके गाइज, यो चाहिँ हनी हो है, अनि त्यही प्यानकेक भइहाल्यो है।
दाँत हेर किरा खाएको कालो कालो देख्यो दाँत।
यो चाहिँ अनि हामीले चाहिँ नोट गर्नुपर्ने हुन्छ है, यहाँ सरले यहाँ लेखिदिनुहुन्छ यो इन्ग्रिडियन्ट्सहरू चाहिँ। अनि इन्ग्रिडियन्ट्सहरू के के हालेको छ त्यो हामीलाई याद भओस् भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ कम्पलसरी नोट गर्नुपर्छ। यहाँ नोट गरेन भने फेरि यहाँ हाम्रो हिटलर छ एकजना अङ्कल है, फेरि डेन्जर कराइहाल्छ, फेरि टेन्सन हुन्छ।
नुन लगाएको होला चक्लेट।
हो र।
किन होला त्यस्तो चोरेको? मिठो छैन, चोरेको होला। नाकमा नाक बनाएर बसेछ त खानु चाहिँ छैन।
एक एउटा सुगर 1 स्पुन होइन सर, साल्ट पनि थोरै, त्यो त बुझिहालिन्छ एकछिन।
त्यो हनी होइन, चिनी रे।
Baking powder.
भोटेहरूले यस्तो लुगा बनाएर चिनी बेच्दा पनि नेपालीले हनी भनेर खान्छ है।
हामीले दुध हाल्यो है, हाल्यो सर, हालेन है दुध।
दुध अथवा पानी एकदम।
दुधको सट्टा पानी हाल्यो है हामीले आज। दुध हाल्यो भने झन् मिठो हुने होला होइन हल्का।
होइन, अझै डार्क कलर आउँछ, यो कलर अझै डार्क हुन्छ।
हजुर।
खाऊ, मेरो त त्यहाँ छ बाबाको त्यो नखाने, तिमी खाऊ। के भयो? मिठो छ त खाऊ।
ढिलो ढिलो छ र हामीले चिनी पकाएर न भनेर बेच्दो रहेछ।
सो ओके, फाइनल्ली आजको मेरो यो आजको प्यानकेक रेसिपी चाहिँ एकदम सर्ट एन्ड स्विट, एकदम त्यस्तो सजिलै लाग्यो, गाह्रो भएन रहेछ है।
पहिला सुसे खाऊ।
त्यही हो, अब खाइन्छ मजाले। ओके, आजको चाहिँ के अरे रेसिपी चाहिँ मेरै भनौँ प्यानकेक थियो होइन। सो बनाएको रेडी भइसक्यो। यसमा चाहिँ फर्स्टमा एउटा बोलमा अन्डा के अरे फुटाएर बोलमा हालिसकेपछि त्यसमा के अरे मैदा हाल्यो, 3-4 स्पुन मैदा हाले। मैदा हालिसकेपछि चिनी हाले एक चम्चा सुगर, त्यसपछि आएर साल्ट हाले। साल्ट हालिसकेपछि पानी हाले, दुई बिर्को जस्तो पानी हाल्यो। त्यसपछि चाहिँ घोलेर त्यसलाई मजाले फिर्की लाएर चाहिँ गिलो बनाएर चाहिँ प्यान ततायो। प्यान तताइसकेपछि प्यानमा विदाउट तेल, नो ओइल है, तेल बिना है, प्यान मात्रै तताएर त्यसपछि चाहिँ यहाँ चाहिँ हामीले मजाले एउटै सेपमा सरेर खसालेर गोलो एङ्गल बनाएर तताएर अगाडि र पछाडि गरेर चाहिँ अहिले यो बनेको छ। अनि एकदम एकदम सजिलो छ यो, त्यस्तो गाह्रो छैन रहेछ है त। ओके, म ट्राई गर्छु कस्तो भएको रहेछ है त ल। अनि यो चाहिँ हनी हो है, यसमा हनी पनि दिन्छ होइन। अनि लाइक अर्को के हुन्छ सर, अर्को चाहिँ
Chocolate syrup, honey.
Chocolate syrup honey नि हुन्छ है त। ओके, ट्राई गर्छु।
खै के
फर्स्टमा चाहिँ हनीसँग ट्राई गर्छु है त। Not bad, यो एकदम गुलियो त ओभर गुलियो भयो, यतिकै चाहिँ मिठो हुन्छ। नाइस। ल।